नमस्कार। यहाँ चाहिँ अहिले बर्खाको लागि सब्जी रोप्नको लागि जोत्दैछौँ। अब कमलो बनाउनु पर्छ नि त माटो। थोरै ठाउँ ट्र्याक्टर लामो ठाउँै छैन, थोरै छ, अनि आफैले हलोले तान्नुपर्छ। सब्जी त चाहिन्छ साथी, कृषि हौँ हामी गाउँमा बसेका कृषि किसानहरूलाई अब सब्जी आफ्नै बारीमा फलाएर खाऊँ भन्ने कुरो हुन्छ। अनि अहिले यहाँ जोत्दैछौँ साथी। यी यसरी हेर्नुहोस् त, यहाँ यो बाँझो जोतेको अब यहाँ रोप्नको लागि रेडी गर्दैछौँ हामी। हामी त यस्तो दुःख गरेर खान्छौँ नि त साथी। अब बसेर खायो भने मोटाइन्छ, अब यस्तै दुःख गऱ्यो भने चाहिँ मोटाइँदैन। यहाँ हेर्नु त यो भाइ कति दुःख गरिरहेको छ, कति सङ्घर्ष गरिरहेको छ यो भाइले, हेर्नुहोस् त कति। अनि ऊ पसिनाले सर्ट भिजिरहेछ। यसरी पसिना आयो भने नि तपाईँहरूलाई यसरी जिउबाट पसिना निकाल्न कतिको मन लाग्छ साथीहरूलाई। हामी चाहिँ काम गरेर निकाल्छौँ साथी। अब तपाईँहरूलाई चाहिँ उठेर एक्सर्साइजहरू गरेर निकाल्नुहुन्छ भने हामी चाहिँ यसै सब्जी बारी जोतो, सब्जीहरू गोडो, के के रोपो, खनो, यस्तै काम गरेर चाहिँ हामी जिउबाट पसिना निकाल्छौँ नि साथी। तपाईँहरू साथीहरू सबैलाई बारी छ भने चाहिँ तपाईँहरूलाई अनुरोध गर्छु कि सब्जी फलाउने काम गरौँ है साथीहरूले, सबैजनाले। आफ्नो बारीमा भयो भने सजिलो हुन्छ नि साथी, सब्जी फलेको छ भने टिपेर खानलाई अनि मिठो पनि हुन्छ। अनि विषादी पनि लगाएको छैन, युरिया पनि लगाएको छैन, डिएपी पनि लगाएको छैन, एकदम आनन्द आउँछ नि यस्तो सब्जी खानलाई चाहिँ। आफ्नै आफूले फलाएको सब्जीहरू चाहिँ यो आनन्द आउँछ नि। हामीले डिएपी युरियाहरू पनि लगाएको छैन, अर्ग्यानिक हो भनेर नि। गोबर र जुत्तो लगाएको छ यहाँ, अरू केही लगाएको छैन। अब उम्रेको पनि म देखाउने छु, रोपेको पनि देखाउने छु, उम्रेको पनि देखाउने छु, अब बिउ भिजाएको पनि देखाउँछु है साथी। हस्।